नमस्कार, म कुमान सिंह गुरुङ, गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रालयको सचिव। एबिसी टेलिभिजन 16 वर्ष पुगेर जुन 17 वर्षमा प्रवेश गर्दैछ, यो अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एबिसी टेलिभिजनले आजसम्म धेरै महत्त्वपूर्ण कार्यक्रमहरू प्रसारण गर्दै आएको छ। अझै पर्यटन र उद्योग क्षेत्रको विभिन्न कार्यक्रमहरू सञ्चालन गरोस्, यही शुभकामना म व्यक्त गर्न चाहन्छु।
नमस्कार, म कृष्ण आचार्य, टान गण्डकीको अध्यक्ष। यो जुन हिसाबले विगत लामो समयदेखि एबिसी टेलिभिजनले यो जुन पहल गर्नुभएको छ, अहिले 16 वर्षदेखि 17 वर्षमा लाग्दै हुनुहुन्छ। यो पर्यटनलाई र कृषि र गण्डकी प्रदेशलाई कसरी चलायमान गर्नुपर्छ भन्ने हिसाबले यहाँहरूले धेरै गर्नुभएको छ। यो विषयमा म यहाँहरूलाई धेरै विशेष धन्यवाद पनि दिन चाहन्छु र 17 वर्ष प्रवेश गरिरहँदाखेरि यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। एबिसी टेलिभिजन लगायत आस्थाको पोखराको टिमले चाहिँ लामो समयदेखि नै यो पर्यटनको चलायमान गर्ने कुराहरूदेखि लिएर ग्रामीण पर्यटनलाई कसरी जोड्ने, त्यसपछि पदयात्रा मार्गलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले स्टेक होल्डर र सरकारी कर्मचारीसहित राखेर यो गर्ने काम छन्। यो एकदम महत्त्वपूर्ण पाटो छन्। यहाँ लुकेका कुराहरूलाई देखाउने काम गर्नुभएको छ। त्यो मानेमा पनि म यो टान गण्डकीको अध्यक्ष हिसाबले हाम्रा पोखरामा 175वटा कम्पनी हुनुहुन्छ जुन पदमार्ग क्षेत्रमा दिग्गज राख्नुहुन्छ र यो पोखरा भनेको समग्र तिनवटा जुन ठुला ठुला हिमालको एउटा बेस भएको कारणले यहाँ पनि जति पनि मान्छे नेपालमा आउँछन् उहाँहरू चाहिँ लगभग यो माउन्टेन क्षेत्रमा जाने हिसाबले आउनुहुन्छ। हामीसँग धौलागिरी छ सातौँ ठुलो हिमाल, दसौँ ठुलो हिमाल अन्नपूर्ण वान र मनासलु आठौँ ठुलो हिमाल मनासलु भइरहँदाखेरि तीलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले यहाँहरूले बारम्बार पदमार्गका कुराहरू, त्यहाँका संरक्षण कुराहरू, त्यहाँका खानाका समस्यादेखि लिएर बारम्बार लाग्नु भएको छ र यो विषय यस्ता यस्ता विषय चाहिँ बारम्बार जोड्नुपर्छ भन्ने हिसाबले जुन अहिले यहाँहरूले जुन नारा ल्याएर सुनौलो गण्डकी र समृद्धि गण्डकी भनेर ल्याउनु भएको छ, समुन्नत गण्डकी, यो एकदम राम्रो छ। किनभने पर्यटन भनेको महत्त्वपूर्ण विधा हो। यो जुन यो पर्यटन यहाँ आएपछि यसका एलिमेन्टहरू धेरै नै छन्। यसमा एउटा पर्यटन आयो भने लगभग 20 जनाले हामीले जुन हिसाबले रोजगार पाउनेदेखि लिएर एउटा पर्यटनले कन्ज्युम गर्ने कुराहरू धेरै भएको कारणले यो पर्यटन आउँदाखेरि चाहिँ स्वाभाविक रूपमा सुनौलो गण्डकीको हामीले इमाजिन गर्न सक्छौँ भन्ने अभियानका साथ यहाँहरूले ल्याउनु भएको कुरा चाहिँ विषयवस्तु साह्रै महत्त्वपूर्ण छन् र हामी सङ्घ संस्था व्यवसायहरूले यहाँहरूलाई कुन हिसाबले सहयोग गर्नुपर्छ हामी तयार छौँ। यहाँहरूको यो जुन हिसाबले लक्ष्य जुन अगाडि बढ्नु भएको छ यो लक्ष्य एचिभ होस् र पोखरा भनेको अहिले गण्डकी प्रदेशले पर्यटनको राजधानी घोषणा गरिरहँदाखेरि राजधानी घोषणा त हामीले गरियो, तैपनि गर्नुपर्ने काम धेरै नै यहाँ पछाडि छन्। जसरी पूर्वाधारको विकास हुन सकेका छैन, लेकसाइडको हिसाब हेर्ने भने अझै पनि सडकको अवस्था पर्यटन मन्त्री छैन, यहाँका सूचना केन्द्रहरू छैनन् होइन। त्यस्ता विविध हिसाबले पर्यटनलाई चाहिने कुराहरू यहाँ नभएको कारणले यस्ता कुरामा पनि अलि धेरै बहस र पल्लाबाजी गर्नुपर्छ भन्ने हिसाबले केन्द्रीय सरकारले पनि यस्ता यस्ता कुरामा र गण्डकी प्रदेशले पनि फोकस गरोस् र पर्यटनको राजधानी घोषणा मात्रै गरेर कागजमा होइन कि अब यसलाई अक्षरशः पालन गर्नलाई यहाँहरूको पहल रहोस् भन्दै यहाँले जुन समय दिनुभयो, जुन हिसाबले एउटा अभियानमा लाग्नु भएको छ, यहाँलाई एकदमै शुभकामना दिन चाहन्छु।
नमस्कार, म विश्वराज पौडेल, रेवान पोखराको अध्यक्ष। सर्वप्रथम त एबिसी मिडियालाई धेरै धेरै बधाई तथा यहाँलाई जुन 16 वर्ष पुरा गरी 17 वर्षमा प्रवेश गर्दै गर्दा सुनौलो गण्डकी समुन्नत गण्डकी विषय अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ, यहाँहरूको कार्यक्रमको सफलताको कामना गर्दछु। गण्डकी प्रदेश एक प्रदेशभरिको समुन्नत प्रदेश हुनुपर्ने हुन्छ, किनकि यो प्रदेश धेरै चिजले चाहिँ अगाडि रहेको छ। विशेष गरिकन पर्यटनमा धेरै यसको भूमिका रहन्छ र पोखरा यसै पनि पर्यटकीय राजधानी घोषणा गरिसकेको अवस्था छ। यसमा धेरै अवसरहरू छन्। तसर्थ हाम्रो यसै पनि भनिन्छ राष्ट्रको मेन मेरुदण्ड भनेर पर्यटन, कृषि तथा जलविद्युत, यस अन्तर्गतमा पनि हामी पर्यटनमा रहेका छौँ। पर्यटनको धेरै यहाँ अवसरै अवसरहरू भएको कारणले गर्दा हामीले यो चिजलाई पर्यटनलाई बढी जोड दिन सक्यौँ भने गण्डकी प्रदेशको धेरै विकासमा यसले ठुलो फड्को मार्न सक्छ।
नमस्कार, म तारानाथ पहाडी, पोखरा पर्यटन परिषदको अध्यक्ष। यहाँले जुन एबिसी टेलिभिजनले सुनौलो गण्डकी समुन्नत गण्डकी भन्ने मेन टपिक्सका साथ कार्यक्रम आयोजना गर्न लाग्नुभएकोले यहाँलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। खासमा भन्यो भने गण्डकी प्रदेश पर्यटनकै एउटा हब होइन, अहिले पोखरा पनि पर्यटनको राजधानी घोषणा भइरहेको अवस्थामा खासमा यहाँ गर्नुपर्ने धेरै चिजहरू छन्। यसले समुन्नत गण्डकीका लागि प्राइभेट सेक्टर, पर्यटन क्षेत्र सबै मिलेर यसमा जानुपर्छ भने हाम्रो प्रदेश सरकारले प्रवर्धनका कामहरू, ठाउँहरू, डेस्टिनेसन उजागर गर्ने, त्यहाँको लागि ठाउँहरू क्रिएट गर्ने खालका काम गर्नुपर्छ। एनटिभीले प्रवर्धनका काम गरेर हैन यसरी नै गयो भने जिल्ला जिल्लामा भएका आफ्ना टुरिस्टिक डेस्टिनेसनहरू त्यो प्रवर्धन गर्दै र अहिले हाम्रो गण्डकी प्रदेश डाँडै डाँडा भएको ठाउँ भएको हुनाले गाउँ पर्यटनको प्रचुर सम्भावना पनि रहेको हुनाले गाउँ गाउँमा पर्यटन पुर्याउनका लागि हामी मिडियाकर्मी, हामी पर्यटन व्यवसायी, गण्डकी प्रदेश, नेपाल पर्यटन बोर्डदेखि सम्पूर्ण स्थानीय निकायसम्म लागेर अगाडि बढ्न सक्यो भने अवश्य नै यो आर्थिक समृद्धि हासिल भई समुन्नत प्रदेश हुन्छ भन्ने विश्वास लिएको छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम निमबहादुर मगर, म जलयात्रा व्यवसायी सङ्घको केन्द्रीय पूर्व अध्यक्ष र अहिले गण्डकी प्रदेश पर्यटन परिषदको कोषाध्यक्ष। र म यो विगत लामो समयदेखि एडभेन्चर टुरिज्ममा चाहिँ म लागेको हुनाले जस्तो गण्डकी प्रदेशमा अहिले चाहिँ गण्डकी प्रदेशले पर्यटकीय राजधानी घोषणा गरेको केही समय अगाडि मात्रै गण्डकी प्रदेशलाई चाहिँ पर्यटन राजधानी घोषणा गरेको छ र गण्डकी प्रदेशमा एडभेन्चर पर्यटनको लागि धेरै सम्भावना भएको ठाउँ गण्डकी प्रदेश नै हो र गण्डकी प्रदेश एडभेन्चर पर्यटनको लागि हामी सम्पूर्ण गण्डकी प्रदेशका सरकारी तह र तर्फबाट, स्थानीय तह र पर्यटन व्यवसायको तर्फबाट चाहिँ हामी अहिले गण्डकी प्रदेश चाहिँ एकदम एडभेन्चर पर्यटनमा चाहिँ परिणत गर्नु भन्न हामी कोसिस गरेका छौँ। र अझै पनि हामी पर्यटन बोर्ड लगायत गण्डकी प्रदेश सरकार सम्पूर्णलाई हामी के भन्न चाहन्छ भने अहिले जति पनि पर्यटनका कुरा, नीति नियम कानुनहरू जति पनि हुनुपर्ने पर्यटन गतिविधिहरू हुन सकेको छैन र यसलाई चाहिँ हाम्रो चाहिँ अब सङ्घ संस्थाको तर्फबाट र सरकारको तर्फबाट सम्पूर्ण यो गण्डकी प्रदेशको सम्पूर्ण तह र तत्त्वबाट म के भन्न चाहन्छु नि पर्यटनलाई, किन गण्डकी प्रदेश पर्यटन राजधानी घोषणा गरिसकेपछि यहाँका धेरै कुराहरू नमिलेको कुरा, नीति नियमहरू बाजिएको कुरा, जस्तो ट्याक्सको कुराहरू, कहाँ कुन स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले कसले पैसा उठाउने, कहाँ हामीले व्यावसायिक रूपमा कहाँ चाहिँ पैसा ट्याक्सहरू तिर्ने भन्ने नै अन्यलमा परेको हुनाले र धेरै यो विषयवस्तुमा चाहिँ बाजिएको हुनाले हामी के भन्छौँ भने यसलाई नबाजिकन क्लियर हिसाबमा हामी पर्यटन व्यवसाय सम्पूर्ण यो पर्यटन परिषदभित्र हामी 14वटा छाता सङ्गठन व्यावसायिक सङ्घहरू छन्, जस्तो नाटा, टान, हान, नारा, यी सम्पूर्ण व्यावसायिकहरू छन्। यी हामी सम्पूर्ण व्यवसायिक आवाज के हो भने हामीले कर कहाँ तिर्ने, व्यवसाय गरेर हामीले सरकारसँग चाहिनेमा कागजपत्र लिएर सबै सम्पूर्ण कागजपत्र तयारी गरेर लिएको अवस्थामा पनि हामीलाई चाहिँ धेरै ठाउँहरूमा भाँजो हालेर चाहिँ हामीलाई कर उठाउने, प्रदेश सरकारलाई तिर्ने कि स्थानीय सरकारलाई तिर्ने कि भन्ने कुरा हामी धेरै अन्यलमा परेको र अहिले एकदम समस्या, ठुलो जटिल समस्या भनेको ट्रेकिङ र राफ्टिङको कुरा गर्न चाहन्छु म।
नमस्कार, मेरो नाम राजेन्द्र ढकाल, म होटल सङ्घ पोखरा नेपालको महासचिव। पेसाले म पर्यटन व्यवसायी। म एउटा सानोतिनो होटल र केही पर्यटनमा आबद्ध व्यवसायहरूमा संलग्नता छ मेरो। सरकारले पोखरालाई पर्यटनको राजधानी त घोषणा गर्यो, तथापि पर्यटनको राजधानी भनिरहँदा यसले यहाँका व्यवसायीलाई के नयाँपन दियो र पर्यटकलाई यसले थप के नयाँ किसिमको आकर्षण सिर्जना गर्यो त भन्ने कुरा पनि यहाँ प्रश्न उठ्न सक्छ। सँगसँगै यस प्रदेशलाई समुन्नत बनाउनका लागि हामीले थप निर्माणाधीन अवस्थामा रहेका पूर्वाधारलाई छिटोभन्दा छिटो त्यसलाई चाहिँ सम्पन्न गर्ने र निर्माण सम्पन्न भइसकेका ठुला पूर्वाधारहरू पनि यथाशक्य यसलाई चाहिँ हामीले सञ्चालनमा ल्याउन सकियो भने न यस प्रदेशले चाहिँ फड्को मार्छ जस्तो मलाई लाग्छ। यसको भविष्य निकै नै उज्जवल देखिन्छ, तर नीति नियममा चाहिँ सरकार अलिक गम्भीर नभएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। र म अन्त्यमा एबिसीको 17औं वार्षिक उत्सव भव्य रूपमा सफल होस् भन्दै थप यहाँहरूको उन्नति प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म Durga Datta Dahal, Nepal tourist vehicle association NTVA Gandaki प्रदेशको अध्यक्ष। यो जुन एबिसी टेलिभिजनले 16औं वर्ष पार गरी 17औं वर्षमा एउटा सुनौलो गण्डकी समुन्नत गण्डकी भन्ने जुन कार्यक्रम आयोजना गर्न लाग्नुभएको छ, यहाँहरूलाई विशेष विशेष बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म एनटिबिए गण्डकी जुन भेहिकलसँग जोडिएको एक संस्थाको अध्यक्ष हुँदै गर्दा जुन काठमाडौँ पोखराको बाटोघाटोका समस्याहरू तपाईँको वर्षौँदेखि एकदमै यसमा समस्याहरू झेल्नु परेको अवस्था छ। हामी विदेशी अथवा आन्तरिक तथा बाह्य पर्यटकलाई एउटा खालको सुविधा दिन्छौँ भनेर जुन एउटा यो क्षेत्रले, यो संस्थाले एउटा लगानी गरेको छ, ती गाडीहरूलाई बाटोघाटोको समस्याले गर्दाखेरि अति नै गाह्रो परेको अवस्था छ। यसको लागि छिटोभन्दा छिटो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले केही न केही पहल गर्नुपर्छ, छिटोभन्दा छिटो बाटोघाटो बन्नुपर्छ भन्ने पनि लाग्छ हामीलाई। र यसै गरी जुन हाम्रो प्रदेशलाई एउटा खालको यो कार्यक्रम रहिरहँदाखेरि हामी स्तरीय गाडीहरू सुविधा दिन्छौँ भनिरहँदा पनि बाटोघाटोको समस्याले गर्दा यसमा एकदमै अप्ठ्यारो परेको अवस्था छ। र लगानीका कुराले, ट्याक्स भ्याटका कुराहरू छन्। कमसेकम पर्यटन यातायात हामी खरिद गर्दै गर्दा राज्यले एउटा खालको छुटको व्यवस्था गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना पनि हो। जो विगतका केही वर्षहरूमा चाहिँ नेपाल सरकारले 33% छुट दिनु मिल्ने भन्ने एउटा प्रावधान पनि क्रिएट गरेको थियो, तर त्यसलाई अहिले त्यो कार्यान्वयनमा ल्याएको जस्तो देखिएको छैन। त्यसमा पनि हाम्रो जुन यो भेहिकल हरियो पिलोटका जति पनि गाडी छ, यसले पर्यटनसँग प्रत्यक्ष सेवा दिने कारणले गर्दाखेरि पनि कमसेकम विदेशीहरूलाई अथवा आन्तरिक पर्यटकलाई राम्रो खालको सेवा सुविधा दिएर गण्डकी प्रदेशको एउटा यो कार्यक्रममा पनि टेवा पुग्छ जस्तो लाग्छ।
एबीसी टेलिभिजन ग्रुपको यो 16औं वर्ष पार गरेर 17औं वर्षमा लाग्नुभएकोमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँले यो 17औं वर्षको बेलामा विशेष गरेर सुनौलो गण्डकी, समुन्नत गण्डकी भनेर वृहत छलफल कार्यक्रम पोखरामै राखिदिनु भएकोले पनि मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध सङ्घ संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। अब यो वास्तवमा सुनौलो गण्डकी, समुन्नत गण्डकी, सुनौलो सुन्दर त पोखरा यसै छ, गण्डकी प्रदेशै छ। यसलाई समुन्नत कसरी बनाउने? समुन्नत बनाउनको लागि सर्वप्रथम त हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हाम्रा केही भौतिक पूर्वाधारहरू बनेका छन्। अझै भौतिक पूर्वाधार बाँध्नलाई धेरै बाँकी छ अझै, जस्तै तपाईँको रोड एक्सिस, एयर एक्सिस होइन, ट्रेकिङका पैदल मार्गहरू, हिजोका ट्रेकिङ रुटहरू, त्योहरू बाँकी छ। भनेपछि शिक्षाको क्षेत्रमा नि हामीले गर्नुपर्ने थुप्रो कामहरू छ। जस्तै कि एउटा उदाहरणीय स्कुल खोलेर देखायो। आज त्यो हाम्रो हरेक जिल्लामा त्यस्तो खालको गर्न सकिरहेको अवस्था छैन। स्कुल पढ्नुको लागि पनि विद्यार्थीहरू नेपाल बाहिर धेरै जानेको सङ्ख्या बढ्यो होइन। त्यस्तो बाटो हामी समुन्नत बनाउनुको लागि त्यो क्षेत्रमा पनि पहल गर्नु पर्यो। त्यसै गरेर स्वास्थ्यमा हेर्नुहोस्, तपाईँ अलिकति मध्यमवर्गीयको भयो भने स्वास्थ्यमा के अप्ठ्यारो पर्ने बित्तिकै काठमाडौँ जानुपर्ने, दिल्ली जानुपर्ने, अलि उच्च घरानाका भयो भने थाइल्यान्ड जानुपर्ने, अमेरिका जानुपर्ने खालको स्थिति आएको छ होइन। यो स्वास्थ्यको लागि पनि पोखरा एउटा हब बनाउनु पर्यो। आज थाइल्यान्डले मिलियन्स अफ डलर्स कमाउँछ, इन्डियाले मिलियन्स अफ डलर कमाउँछ, यो पनि के भन्छ मेडिकल टुरिज्मबाट होइन। त्यसैले हामीले एजुकेसन टुरिज्म र मेडिकल हेल्थ टुरिज्मबाट पनि थुप्रो आय आर्जन गर्न सकिन्छ भने अर्को कृषिमा हाम्रो त्यस्तै छ। पर्यटन त यो प्रदेश चाहिँ एकदम बेस्ट प्लेस हो र यसलाई हामीले पर्यटकको राजधानी पनि घोषणा गरिसकेका छौँ। अब यो उपमहानगरपालिकाबाट महानगरपालिका मेट्रोपोलिटन सिटी पनि भइसकेको छ, राजधानी सहर पनि भइसक्यो भने अब हामीलाई चाहिने केही पूर्वाधार बनिरहेका छन्। हाम्रो ठुलो युवा जनशक्ति, चाहे ती दक्ष हुन्, चाहे ती अर्धदक्ष हुन्, चाहे पढ्नको लागि होस्, चाहे वैदेशिक रोजगारीको लागि बाहिर जाने क्रम छ। यो क्रमलाई कहिले रोक्ने? यसको लागि समुन्नत गण्डकी प्रदेश बनाउनको लागि गुड गभर्मेन्ट चाहियो। हरेक सेक्टरमा, हरेक गभर्मेन्ट सेक्टरमा, प्राइभेट सेक्टरमा, हरेक सेक्टरमा गुड गभर्नेन्सको अवधारणा आएर हामीले करप्सन कन्ट्रोल गर्न सकियो भने र यहीँ रोजगारीको अवसर छ, यहीँ लगानी गर्नेहरूलाई युवाहरूलाई 3 देखि 5 वर्षलाई ट्याक्स फ्री गरिदिने हो कि होइन। अहिले पनि व्यवसायहरूमा एउटा होप बाँचिरहेको छ। त्यो होपलाई निराशामा परिणत हुन नदिनुको लागि सरकारले अब भाषणले होइन, एक्सनमा काम गरेर यो समुन्नत गण्डकी प्रदेश बनाउने बेला आएको छ। धन्यवाद।
नमस्कार, म विवेक गौतम, होटल सङ्घ पोखराको एक्जिक्युटिभ मेम्बर। म पर्यटन व्यवसाय, मेरो होटल बेजिङलु लेक साइड।
यो पर्यटकको जुन राजधानी घोषणा गरिसकिएको छ, त्यसपछिका पूर्वाधारहरू कसरी गर्दाखेरि पोखरामा टुरिस्टहरू बढी भित्र्याउन सकिन्छ भन्ने सन्दर्भमा स्थानीय सरकारदेखि केन्द्र सरकार अहिले यो तरिका चलिसकेपछि एयरपोर्टको कुरा छ, अब यसलाई कसरी टुरिस्ट बढाउन सकिन्छ त भनेर सबै अलिकति विज्ञहरूलाई राख्ने हो भने पोखरामा एउटा ठुलो वाटर पार्कको चाहिँ सम्भावना बढी छ र टुरिस्टलाई ल्याउन सकिन्छ, किनभने ताले तालको सहर पोखरा हो, तर एउटा पनि राम्रो खालको यहाँ वाटर पार्क छैन। दोस्रो, अब कल्चरै धेरै रीतिरिवाज र सबै जात धर्मको चाहिँ बस्ने ठाउँ पोखरा हो भने यसमा एउटा कल्चरल चाहिँ डान्स साँझमा राख्न सक्यो, 1-1.5 घन्टाको प्रोग्राम राख्न सक्यो भने पनि पर्यटकहरूलाई रमणीय बनाउन र उनीहरूको बसाइलाई लम्ब्याउन सकिने एकदम महत्त्वपूर्ण सम्भावना छ यसमा। अनि पूर्वाधारहरू छ, धेरै कुराहरू बन्ने चाहिँ ठाउँमा पनि टुरिस्टहरू आइसकेपछि बाटोघाटोदेखि लिएर सम्पूर्ण चाहिँ यातायातको चाहिँ राम्रो सुविधा चाहिँ सम्पन्न नभएको कारणले गर्दा पनि टुरिस्टहरू अहिले आउन अल्मल्याइरहेको अवस्था छ। यस्तो परिस्थितिमा राजधानी घोषणा गरेर मात्र यसको समाधान हुँदैन। यसको लागि सरकारले तथा एकदम चाहिँ अगाडि चाहिँ बढेर र हामी यो होटल एसोसिएसनसँग समुन्नत गरेर हामीले गर्नुपर्ने के छ, हामीबाट के सहयोग चाहन्छ, हामी पूर्ण रूपमा गर्न तयार छौँ र यसको लागि स्थानीय सरकारसँग हामी हातेमालो गरेर हिँड्न नि तयार छौँ र टुरिस्टहरूको लागि सुविधाको लागि हामीले आफूले दिइरहेको रेटमा पनि हमेसा चाहिँ ओकेजनमा हामीले घटाएर राखिरहेका छौँ। यस्तो बेलामा स्थानीय सरकारले पनि अलिकति ध्यान दियो भनेदेखि टुरिस्ट अवश्य नै बढाउन सकिन्छ। धन्यवाद। र यो साथसाथै यो 17औँ वर्षमा चाहिँ एबिसी चाहिँ न्युज 17औँ वर्षमा प्रवेश गरेकोमा यसलाई मुरी मुरी धन्यवाद दिँदै आउँदै गरेको दसैँ तिहार र छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पहिला त हामीले यो पहिलो पञ्चवर्षीय योजनाको समाप्तिपछि दोस्रो पञ्चवर्षीय योजना गण्डकी प्रदेश सरकारले चाहिँ लिएर आइसकेको छ र दोस्रो पञ्चवर्षीय योजनामा हामीले गण्डकी प्रदेशको समुन्नतिका 14वटा क्षेत्रहरू तय गरेका छौँ। त्यही 14वटा क्षेत्रहरूलाई हामीले 5 वर्षमा जसरी गण्डकीको विकासको मोडलको रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ, त्यही प्रयत्नको स्वरूप चाहिँ हामीले चाहिँ दोस्रो पञ्चवर्षीय योजनालाई प्रभावकारी रूपमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने चाहिँ यो तपाईँहरूले गर्न खोजेको, बहस गराउन खोज्नुभएको सुनौलो गण्डकी, समुन्नत गण्डकी को चाहिँ लक्ष्य प्राप्ति गर्न सकिन्छ। त्यसमा विशेष गरी हामीले गण्डकी प्रदेशको हकमा चाहिँ कृषि, पर्यटनलाई चाहिँ प्राथमिकताका क्षेत्रहरू तोकेका छौँ। 1 नम्बरमा कृषि, 2 नम्बरमा पर्यटन हुँदै अरू 14वटा क्षेत्रहरू छन्, दुईटा यो क्षेत्र प्लस 12वटा क्षेत्र। त्यसमा प्रदेशको अर्थतन्त्रको निर्माण गर्ने कुरा पहिला, त्यो निर्माण गरेको अर्थतन्त्रलाई चाहिँ अलिकति व्यवस्थित गर्ने कुरा, त्यसपछि व्यावसायिक कृषि भयो, दिगो वन व्यवस्थापनका कुरा, बजारमुखी उत्पादनका कुरा, अनि सर्वसुलभ स्वास्थ्य र जनसाङ्ख्यिक लाभका कुराहरू हामी यी सबै चिज राखेका छौँ। र यसै गरी हामीले चाहिँ दिगो तथा उत्थानशील पूर्वाधार, स्वच्छ ऊर्जा, जलस्रोत तथा खानेपानी, अनि मर्यादित श्रम, उत्पादनशील रोजगारी तथा सामाजिक संरक्षणका कुराहरू राखेका छौँ। त्यसै गरी महिला सशक्तिकरणको कुरा, अनि यो गण्डकी प्रदेश चाहिँ जलवायुका कारणले प्रत्यक्ष असर परेको देखिने, प्रत्यक्ष रूपमा देखिने प्रदेश हो। त्यसकारणले यसलाई पनि अझ हामीले सशक्त ढङ्गले उठाएर जलवायु मैत्री विकास गर्ने कुराहरू राखेको छ भने योजना तथा विकास व्यवस्थापन चाहिँ सुसूचित हुनु पर्यो, हैन। त्यो सेवा प्रवाह गर्ने निकाय होइन कि सेवाग्राहीले समेत चाहिँ त्यसको चाहिँ अनुभूति हुने किसिमले चाहिँ हामीले चाहिँ यो दोस्रो पञ्चवर्षीय योजनामा समेटेका छौँ। र चाहिँ गण्डकी प्रदेशका प्राथमिकताका 14 क्षेत्रहरूमध्ये सबै क्षेत्रहरू महत्त्वपूर्ण छन् र त्यसमा प्राथमिकताको 1 नम्बरमा रहेको कृषि र पर्यटनलाई अझ चाहिँ प्रभावकारी रूपमा चाहिँ विकास गरी प्रदेशको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने चाहिँ गण्डकी प्रदेश सरकारको लक्ष्य छ। यसमा तपाईँहरूको मिडिया जुन छ ABC media group, ABC television, यसलाई चाहिँ यो अन्तर्क्रिया कार्यक्रम राखेर गण्डकी प्रदेश लगायत देशभरि सुसूचित हुने जे चाहिँ अवस्था सिर्जना गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई धन्यवाद र कार्यक्रमको सफलताको कामना गर्दछु।
नमस्कार, मेरो नाम किशोर दाहाल, म नाटा गण्डकी प्रदेश पोखराको अध्यक्ष र यो एबिसी टेलिभिजनद्वाराबाट 16 वर्ष पुरा गरी 17 वर्ष प्रवेश गरेको यहाँहरूलाई बधाई दिन चाहन्छु र यो सँगसँगै पर्यटनमा पनि कृषिदेखि पर्यटनसँग पनि यो एबिसी टेलिभिजन जुन नेतृत्व भूमिका खेलेको छ, यसको लागि एबिसी टेलिभिजनलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुनौलो गण्डकी समुन्नत गण्डकीमा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। पर्यटन यो यहाँको हब भएको, पर्यटन हब भएकोले यो हबको भएको ठाउँले गर्दाखेरि नै यसलाई चाहिँ प्रदेश सरकारले धेरै नै बजेटकोदेखि धेरै कुराहरू जोडेर गर्दै यो गण्डकी प्रदेश समुन्नत हुन टाइम धेरै समय नलाग्ने चाहिँ विश्वास लिएको छ।